ठुल्ठुला शीर्ष शीर्ष नेताहरूको लगभग भागाभाग हुने समय आइसकेको अवस्था छ। भिजिट भिसा प्रकरण, पतञ्जलि प्रकरण, 14 वर्ष पहिला चलेका केस जो अग्नि सापकोटा छ माओवादीका उप अध्यक्ष, उहाँ शुद्ध अहिले केसमा मुछिराख्नु भएको छ। यसलाई कसरी हेर्नुभएको छ यहाँले? यहाँदेखि मैले सुरु गरेँ। भिजिट भिसाको कुरा गरौँ।
यो
गृहमन्त्री
तपाईँहरूलाई धेरै लामो समयदेखि भनिराखेको थिएँ, अब यो देशमा उथल पुथल हुन्छ र अब यो व्यवस्था टिक्दैन, यिनीहरूको अन्तिम सास हो, छटपटाइ हो, खुट्टा लम्बाइराखेका छन् भने यो धेरै पहिला हुनु थियो, धेरै पहिला हुनु थियो।
उथल पुथल हुन्छ।
एउटा मानव तस्करीलाई यो त भर्खर आएको भिजिट भिसा काण्ड हो तपाईँको, योभन्दा अगाडि भुटानी शरणार्थी खोइ यस्ता करोडौँ जग्गा बेच्ने, नेपाललाई दिन रात बेच्ने, यो अति अत्याचार भइसकेको थियो कि भगवान् कृष्णले भन्नुभएको थियो नि, जब जब संसारमा पाप बढ्दै जान्छ तब म जन्म लिन्छु के। अब भगवान् कृष्णको जन्म हुँदैछ र जति पनि लुकेका फाइलहरूको अब दृश्य खोलिँदैछ र यिनीहरू कारवाहीमा आउँदैछ।
तर दृश्य खोलिँदैछ, बजारमा हाइया हुइया हल्ला चल्छ, त्यतिकै सामसुम हुन्छ, खोलिएला पक्रिएला त। माधव कुमार नेपाल, अग्नि सापकोटा, रमेश लेखक, उहाँ गृहमन्त्री हुनुहुन्छ आफै, बालवाला गृहमन्त्री, उहाँहरू पक्राउ पर्नुहुन्छ त? कसले पक्रिने?
हेर्नुहोस्, तपाईँलाई भन्छु, अग्नि सापकोटा बनायो कसले, माधव नेपाल बनायो कसले, रमेश लेखक कसले बनायो कसले? जनताले।
जनताले।
हिजोसम्म जनताहरू मौन थिए, गर्छन् कि गर्छन् कि गर्छन् कि गर्छन् कि, यत्रो व्यवस्था रगत चुहाएर ल्याएको व्यवस्था, यो व्यवस्थाले केही गर्छ कि भनेको थिएँ। अब अति भयो होइन, अति भयो, अति भएपछि खती हुन्छ। अब खतीको सुरुवात भयो, यो खतीको सुरुवात हो, यो सहनै पर्छ, जेल जान्छ, धेरै पहिला जानु थियो, अब सुरुवात भयो, यसको लागि नमस्कार, स्लोट छ, स्लोट छ, स्वाभाविक जानै पर्छ।
जेल जानुहुन्छ उसो भएदेखि।
एउटा मानिसलाई खाल्टोमा खनेर महिनौ, जीवित मानिसलाई खाल्टोमा खनेर महिनौ पुर्ने त्यस्ता अपराधी जेल नगए को जाने? कसैको नाममा, पतञ्जलीको नाममा जग्गा अत्याचार गरेर करोडौँ भ्रष्टाचार गर्ने त्यस्ता व्यक्ति जेल नगए प्रधानमन्त्रीको सिटमा बसेर गर्ने र त्यस्ता मान्छे जेलमा नगए को जान्छन्?
अब
एउटा मान्छे सेटिङमा आफ्नो मान्छेलाई एयरपोर्टमा राखेर सेटिङमा घुस्या तस्करी, पहिले एउटा दाग लागिसकेको कर्मचारीलाई सेटिङमा पठाउने र दिन दाडै दिनको 50 लाख कमाउने त्यस्ता मान्छे जेल नगए को जान्छ? जानै पर्छ, कानुनी राज्य बन्नै पर्छ। यो देवभूमि हो।
दिनको 50 लाख त मात्रै आएको छ, तर यहाँ त दिनमा करोडौँ एयरपोर्टबाट भ्रष्टाचार हुन्छ अरे, यस्ता सेटिङमा करोडौँ कमाइ हुन्छ अरे, करोडौँ भ्रष्टाचार हुन्छ अरे,
त्यो त तपाईँको एउटा विदेश जाने भिजिट भिसाको मात्रै भयो तपाईँको, यसमा पात्र मात्रै, यसमा सुन तस्करी, तपाईँको गाडी गाडी त्यो सामानहरू आउने, आँखा चिम्ली दिने।
एउटा पात्र मात्रै।
तपाईँले के भन्नुहुन्छ, भ्रमण टोली भन्छ नि, एकजना एकचोटि भ्रमण टोली जान्छ नि, सबै भ्रमण टोली फर्केर आउँदैन, सबैसँग दुई नम्बरी सामान हुन्छ, सबैसँग, कोही खाली हात आउँदैनन्, सबै सेटिङमा आउँछन्। भ्रमण टोली किन तपाईँहरूलाई छक्क लाग्ला, 3जना भ्रमण टोली यति ठुलो किन, जम्मू टोली किन?
जम्मू टोली 70-80 जनाको।
सबैले सुन बोकेर आउनु पाउने भयो नि त, जनताले पो बोक्नु पाइन्छ। त्यो भ्रमण टोलीले त चेकै हुँदैन, भिआइपी गेटबाट आउने हो,
भिआइपी के चेक त होला नि त, तपाईँ भिआइपी भन्दैमा कहाँ चेक न त्यतिखेर पठाएको तपाईँको।
हुँदैन हुँदैन। हे तेरि, तपाईँ कहिले रातो कार्पेट भएर जानुभएको छ? कहिले चेक हुँदैन। हामी त जमानामा जाहिर खाएर आएर रातो कार्पेटमा हिँड्ने मान्छे कसरी हिँड्छन् नि, त्यो हामीले देखेका छौँ नि। चेकिङ त के, उहाँले स्लट खानै भ्याउँदैन, चेकिङको कसको हिम्मत हुन्छ? तपाईँले के भन्नुभएको? स्लट खाने फुर्सद हुँदैन उसको, चेकिङ कसको बाउको हिम्मत हुने उनीहरूलाई चेकिङ गर्ने?
त्यस्तो हुन्छ
त्यस्तो हुन्छ तपाईँको,
भनेपछि यो 50 लाख त नर्मल केही होइन।
केही होइन, यो त नर्मल नर्मल नर्मल। नभए तपाईँको 22 रुपियाँको चप्पल लाएर काठमाडौँ झरेकाहरू, यही न्यारहरूले दिएको जुठो भात खाएर हुर्किएकाहरू, जेल बसेर जेलबाट आएको 6 महिना नभइकन करोडौँको सम्पत्ति, अरबौँको सम्पत्ति हुन्छ कहाँबाट? कहाँबाट क्या? तपाईँको हिजो मात्रै एउटा प्रधान न्यायाधीशको मैले इन्टरभ्यू सुनेको थिएँ। यदि प्रधान न्यायाधीशले जीवनभर जागिर खाने हो भने नि उसले काठमाडौँमा राम्रो एउटा घर किन्न सक्दैन अरे के। नेपालको तलबको स्केल हेर्ने हो भने अनि यिनीहरूको अरबौँको सम्पत्ति आउँछ कहाँबाट?
एउटा साधारण वकिलको चाहिँ काठमाडौँमा घर हुन्छ, आलिसान महल हुन्छ,
ओ हुन्छ कहाँबाट? ओ हुन्छ कहाँबाट? हुन्छ कहाँबाट?
कहाँबाट हुन्छ त यो?
सबै चोरी ठग्ने पठौडी गरेर। मेरो खुद काका राष्ट्रिय अनुसन्धानको डिआइजी भएर रिटायर हुनुभएको, उहाँ जस्तो हिजो चप्पल लाएर हिँड्नुहुन्थ्यो, आज पनि त्यस्तै छ, एक रुपियाँ छैन उहाँसँग बिचरा। भने त्यही राष्ट्रिय अनुसन्धानमा काम गर्नेहरूको महल छ, उनीहरूको आमा परिवारहरू हेर्ने हो भने काकी आमा रुन्छन् क्या, तर म चाहिँ काकालाई स्लट गर्छु, कमसेकम नेपाल आमाले एउटा सपुत जन्माएछन् भन्छ। यो हुन्छ तपाईँ, यो स्वाभाविक हो, स्वाभाविक हो। यो देशमा यो देश कसरी चलेछ आज साँच्ची नै तपाईँको सम्पत्ति शुद्धिकरण गर्ने हो नि, काठमाडौँमा भएका नि 100वटा घरमा 80वटा घर सम्पत्ति शुद्धिकरणमा पर्छ,
80वटा 80% अशुद्ध छन्।
80वटा। तपाईँको 82% संसदमा अशुद्ध व्यक्ति अपराधी व्यक्तिहरूले संसद चलाएका छन् भने 80% धनाढ्यहरू गैर कानुनी हिसाबबाट धनाढ्य भइराखेको छ।
अब उसो भएदेखि अब यो केपी ओलीको सरकारले यी तीनजना व्यक्तिलाई के जेल हाल्न सक्ला? फाइल त अब बजारमा त हावा चलिसक्यो, यो खुल्ला फाइल
खोल्नै पर्छ,
अन्तिम निचोडमा पुग्ला?
निकाल्नै पर्छ। म भ्रष्टाचारीको मुख पनि हेर्दिनँ, म भ्रष्टाचार पनि गर्दिनँ भने त्यति पनि गरेन भने त होइन, केपी शर्मा ओली त फाँसी दिएर मरे भइहाल्यो नि, बाँच्नुको किन अर्थ भएर। भ्रष्टाचारीको मुख हेर्दिनँ होइन, म भ्रष्टाचार गर्दिनँ भन्ने मान्छेले एकजना पनि अपराधी उसको कार्यकालमा जेलमा हालेन, एकजना पनि भ्रष्टाचारी जेलमा हालेन र कानुनी दायरामा ल्याएन भने त होइन, त्यो केपी शर्मा ओली भएन। उहाँ सक्षम र हिम्मतदार मान्छे हो नि, आफ्नै पार्टीको व्यक्तिहरूबाट तान्नुपर्छ, आफ्नै पार्टीका व्यक्तिहरूबाट। उहाँका पार्टीमा पनि कर्णीका केस लागेका मानिसहरू छन् नि त, छोड्नु भएन।
सबैलाई छोड्नु भएन।
आफ्नो पार्टीदेखि सुरुवात गर्नुहोस् प्रधानमन्त्रीज्यू, तब म तपाईँलाई स्लट गर्छु। म मात्र होइन, म जस्ता हजारौँ व्यक्तिहरू हुन्छन्। हिजो जसरी तपाईँ केपी बा I love you भनेको थिएँ नि, फेरि भोलि जनताले भन्छन् जहाँ गए पनि चोर देश चोर भनेर भन्दैनन् तपाईँलाई। प्लिज गर्नुहोस्, राम्रा काममा हामी पनि साथ र समर्थन दिन्छौँ।
आफ्नो। तर माधव कुमार नेपाल त उहाँ त मुछिनुभयो, उहाँको भान्जा शुद्ध त्यही पतञ्जलि प्रकरणमा उहाँ शुद्ध मुछिनु भएको छ। हेर्नु त,
अनि उहाँहरूको गर्ने नै फ्यामिली हो त, फ्यामिली प्याकेज हुन्छ।
आफू त गए गए आफ्नो परिवारलाई शुद्ध लाने भयो। ल हेर्नुहोस् त,
अनि उहाँले गर्थेन त्यो उहाँको परिवारका सदस्य नै छन् यो देशका ठुला सचिव, यो देशका एम्बेसडर। त उहाँको परिवारको सदस्य नभए को पर्छ? तपाईँ हामी पर्छौँ? पर्छौँ? म जस्तो डबल मास्टर डिग्री गरेर मान्छेले 30,000को तलब न के अरे खान नपाएर जागिर नपाएर बिहालमा बसेको छु भनौँ न। भनेपछि अनि यो देशमा 8 कक्षा नपढ्नेहरू यो देश चलाउँछु भनेर संसदमा छन्, यसरी देश चल्छ।
कुर्लिराखेका छन् होइन?
8 कक्षा फेल भएकाहरूले मास्टर डिग्री गरेकाहरूलाई चलाउँछन्, पढाउँछन्। अनि तिनीहरूको शिक्षा हामीले पढिदिनै पर्ने रे, उनीहरूले जे भन्छ त्यसलाई हो भनिदिनै पर्ने रे। अनि यसरी देश चल्छ, सुशासित देश बन्छ।
खोइ त
प्रत्येक ठाउँमा हेर्नुहोस्, प्रत्येक ठाउँमा हेर्नुहोस्, राम्रा काम गर्ने राम्रा मान्छेलाई बाधा अर्जन। काठमाडौँ महानगरपालिकाको कुरा गर्नुहोस्, बालेनको कुरा गर्नुहोस्, हर्कको कुरा गर्नुहोस्, राम्रा काम गर्नेहरूलाई कसैलाई नछोड्ने, एउटा न एउटा अभियोग लगाउने, र नराम्रा काम गर्नेहरूलाई गृहमन्त्री ठुला ठुला माधव नेपाल त को न हो भन्थे नि त होइन, देख्नुभयो त। रमेश लेखक शुद्ध छवि भएको केही दाग नलागेको मान्छे भनेर देख्नुभयो त।
प्रकरण अब अहिले हेर्नुहोस् त
रमेश लेखक साँच्ची नै भने ज्यान मारा हो, तिन कुनै घटनामा पत्रकार मार्ने पनि उहाँ हो।
कसरी भन्नुहुन्छ यो तपाईँ?
किन उहाँले त्यो बेलामा राम्रोसँग सुरक्षा दिनुभएको भए होइन, राष्ट्रिय गान बजिराखेको बेलामा माथिबाट असुर ग्यास नहानेको भए यो घटनै घट्ने थिएन। अनि तपाईँको यदि उहाँमा नैतिकता थियो भने के भएको थियो भने सत्य तथ्य छानबिन गर्नु पर्थ्यो नि त, छानबिन किन भएन? अनि हो यसमा सबै के पार्टी भन्ने एउटा पनि गतिलो नरहेछ र सबै घुसिया फडा चोरहरूको रहेछ कि। राष्ट्रिय स्वतन्त्र पार्टी पनि खै किन नबोले, किन नबोले?
बोलिराखेका छन् उहाँहरूले त अहिले।
तिन कुनै घटनाको छानबिन गर भनेर बोलेको छैन त। एउटै गृहमन्त्रीलाई उ गर भन्नु, सबै कुरामा ऊ आवाज उठाउन, राप्रपा पनि उठाऊ आवाज, एउटाले आवाज उठाए एउटाले नउठाउने, एउटाले आवाज उठाए नउठाउने। अब यो अग्नि सापकोटाको पनि जेल आउने कुराहरू आइराखेको छ नि तपाईँको। यो गेम हो, गेम हो।
गेम हो।
संसद अहिले बन्द भएको छ नि, संसद चलाउनुको लागि त्यो फाइल प्रबल काण्ड हो।
ए यो पर्पल जाँदा मात्रै हो।
केपी शर्मा ओली आफू कमजोर भएर गृहमन्त्रीलाई यतापट्टि हान्नुभयो, हेर्नुहोस् सेटिङ। यो अहिले तपाईँको भिजिट भिसा प्रकरण नि, यो हाम्रो ओलीज्यूको चलाकी हो नि त। आफू बलियो बन्नुलाई नेपाली काङ्ग्रेसलाई प्रहार हान्नुभयो। अनि
ए भनेपछि रमेश लेखकको गल्ती होइन, उहाँ मुछिनुहुन्न।
अब संसद भङ्ग होइन, किन गल्ती होइन? गल्ती त हो त, चोर फटा त हो त, तर अहिलेदेखि होइन नि त, यो त पहिला पहिलादेखि नै हो क्या, पहिलादेखि चल्दै आएको। सानैदेखि लगाए पनि हाम्रो बाबाले नै हर्लिक्सै खाने भने जस्तै हो के, यो विगतदेखि चलिआएको। अहिले खोल्नुको कारण किन भन्दाखेरि उहाँ आफू बलियो बन्नुको लागि।
बलियो बन्नको लागि।
अनि अब संसद खुलाउनु पर्यो, संसद खुलाउनुलाई के गर्ने भन्दा त यता अग्नि सापकोटालाई हालिदियो, माओवादी होइन, रासोपा र माओवादी मिलेर अहिले चल्न नदिएको होइन। ए अब हुक हान्दे हुक हान्दे हुक हान्दे हुक हान्दे
छन्, धेरै छन्, राप्रपा छन्। ल हेर त, अब संसद चलाउन नदिने तिनीहरू
हो
भनेपछि अब यिनीहरू आफ्नो पार्टीका नेताहरूलाई बचाउन चाहनुभयो भनेदेखि संसद खोल्नु पर्यो। उसो भए खोल्छन्।
हो। अब त हो, यहाँ प्रत्येक यस्तो स्वच्छ छविको कुनै पनि राजनीतिक दलका व्यक्तिहरू छैनन्। त्यसैले एउटाले केही गर्न लाग्यो भने अर्को हुक हानिदिन्छ, देखिस् तैँले हिजो यो गरेको थिइस्, तेरो मान्छेलाई हुक तानिदिन्छ। अनि यो स्केल राख्नुको लागि यो देशमा अपराध भइरहेको छ। यस्ता एउटाले अर्कोलाई हुक हान्ने, अर्कोले अर्कोलाई हुक हान्ने, तर न्यायोचित सजाय कसले पनि नपाउने, यो चलि नै राख्ने खेल हो। त्यसैले अहिले आम जनताले अब यो व्यवस्था देखेर हामी वाक्क भयौँ। अब यस्तो दलीय व्यवस्था भएन, कार्यकारी प्रधानमन्त्रीको सहितको एउटा नयाँ व्यवस्था चाहियो भनेर जनता त्यति के भन्नुभयो, नेपाली जनता पागल हो, बौला हो?
ल हुन्छ, यसको विषयमा अहिले हामी छुट्टै कुरा गरौँला। अब हिजो रवि लामिछाने गृहमन्त्री हुँदै गर्दाखेरि उहाँलाई विवाद आइराख्दाखेरि एउटा नैतिकताको आधारमा राजीनामा दिनुपर्छ, राजीनामा दिएर अनुसन्धानको लागि बाटो खुल्ला गर्नुपर्छ भन्दै गर्ने अहिले जुन बालवाला गृहमन्त्री हुनुहुन्छ रमेश लेखक, उहाँमा यत्रो प्रश्न उठिसकेको छ। उहाँले जुन पठाएको भनिएको जुन अध्यागमनको अधिकृत उहाँ पनि मुछिसक्नु भएको छ र पनि उहाँले राजीनामा दिनुभएको छैन।
ओ राइट हो, अरूको लागि खाडल नखन, त्यो खाडलमा आफै पर्ने छौ हेर भन्ने कारण त्यही हो। रमेश लेखकज्यूले नै केही महिना, वर्ष पनि होइन, केही महिना अगाडि, लगभग 8 महिना अगाडिको कुरा होला यो, 8 महिना अगाडि उहाँकै मुखले बोल्नुभएको थियो नि, नैतिकताको आधारले राजीनामा दिनै पर्छ भनेर।
वर्ष पनि बितेको छैन।
खै त तपाईँले दिनुभएको, अब दिनुहोस् न, पालो तपाईँको।
तर यो पनि भन्नुभएको छ, हिजो रवि लामिछानेको प्रकरण र अहिलेको फरक छ।
कस्तो फरक छ?
उहाँको लागि पोखरामा मुद्दा परिसकेको थियो। अहिलेको जुन गृहमन्त्री हुनुहुन्छ बालवाला गृहमन्त्री रमेश लेखक, उहाँलाई चाहिँ काहीँ त्यस्तो मुद्दा परेको छैन, यो विषय फरक छ भनेर चाहिँ उहाँको पार्टीहरूले केहीले बोलिराख्नु भएको छ।
विषय केही पनि फरक छैन। साँच्ची नै विषय हेर्ने हो भने त रवि लामिछानेको चाहिँ विषय फरक छ। संसदीय छानबिन टोली बनाइसकेको थियो, के अरे यो संस्था ठगी होइन, ठगेको छैन रवि लामिछानेले भनेर एउटा प्रतिवेदन पनि आइसकेको थियो।
प्रतिवेदनै आयो।
उहाँ ठगी नै होइन भने के केस चला? उहाँको त जसलाई उहाँले हाकिम पठाउनु भयो, उहाँ हाकिमले मैले रमेश लेखकदेखि लिएर धेरै मान्छेलाई बुझाएको थिएँ भनेर भन्नै भयो। रातारात यदि रमेश लेखकको हात थिएन भने भोलि हतियारले थापा मार्नेछ भन्ने थाहा पाउँदा पाउँदै रातारात पत्र काट्नुपर्ने किन, गृह मन्त्रालयमा तान्नुपर्ने किन? दोषी त यहाँनिर के, चोरले केही न केही प्रमाण छोडेको छ नि त, होइन? राम्रोसँग अनुसन्धान गर्ने भने रमेश लेखक ती नै समातिसक्नुभयो, त्यो नै अपराध हो। तपाईँको संसारमा यस्ता यस्ता
तर पार्टीले, उहाँको पार्टीले त पार्टीको शीर्ष दलको नेताहरू बैठक बसेर रमेश लेखकको कुनै यसमा संलग्न छैन भनेर चाहिँ विज्ञप्ति निकाल्यो।
के उहाँको पार्टी न्यायाधीश हो, उहाँको पार्टी यो देशको कानुन हो।
आफ्नो घरभित्र राम्रो सही छ छैन, गलत भएको छ छैन भन्दा घरभित्र थाहा हुन्छ नि।
आफ्नो घरभित्र राम्रो भए पनि नराम्रो भए पनि नराम्रो भएको कुराहरू त लुकाइहाल्छन् नि, लुकाएका हुन् नि। आफ्नो दाजुलाई चोखो बनाएको त्यही हो।
लुकाएको उसो भए।
चोर त चोरै हो, तर हामीले त चोर नभनिदिउँ न, हाम्रै बदनाम किन गर्ने भनेर भने त्यति हो।
त्यस्तो शक्तिशाली नेता गृहमन्त्री भइसकेको काङ्ग्रेसहरूले भोलि धक्का लाग्छ भनेर
हो हो, आफैमा दाग लाग्छ भनेर चाहिँ होइन भन्नु हो।
त्यो गरेको हो त? यस्तो पनि हुन्छ?
किन नहुने, पटक पटक भइराखेको छ त, यस्तो पनि हुन्छ भन्नुहुन्छ, पटक पटक भइराखेको छ त।
तपाईँलाई यी नेताहरूप्रति किन यत्रो आक्रोश?
यो नेताले राम्रो गरे पो आक्रोश नहुने बाबा। मलाई मात्र होइन, एउटा सर्वसाधारण तपाईँको 5 क्लासमा पढ्ने बच्चालाई गएर सोध्नुहोस् होइन, उसलाई पनि त्यही आक्रोश छ जति ममा छ कि। अबको बच्चाहरू चाहिँ उग्रवादी बन्लान् भन्ने मलाई साह्रै डर भइसक्यो। हाम्रा पालासम्म हामी उग्रवादी बनेका थिएनौँ, अब चाहिँ कतै उग्रवादी बन्ने हो कि सुसाइड बमर बन्ने हो कि भन्ने अब चाहिँ डर भइसक्यो। अति भयो नि त, अति भयो नि त, खप्दैन नि।
अब अहिले यहीँ जोडेँ तपाईँलाई, काठमाडौँ महानगरपालिकाको, तपाईँ पनि काठमाडौँ महानगरपालिकामै बस्नुभएको छ अहिले, जो अहिले लगभग उहाँले विश्वमा नाम पनि कमाउनु भयो, मेयर होइन, विश्वले पनि चिन्छ, नेपाली नचिन्ने कुरै छैन, विश्वको शक्तिशाली मेयर पनि भन्ने उहाँलाई होइन। अब उहाँ अहिले अल्पमतमा परिसक्नु भएको छ, एक्लै भइसक्नु भएको छ, 6 महिनादेखि अहिलेसम्म नगरसभा चलाउन सक्नु भएको छैन। उहाँले भ्रष्टाचारी भनेर निकालिएको जुन नगर कार्यकारी प्रशासक अधिकृत उहाँलाई ढोका फोरेर छिराइयो, त्यति बेला रोकथाम गरेको भनेर चाहिँ नगर प्रहरी प्रमुख एसएसपी राजुनाथ पाण्डेलाई अहिले निलम्बन गरिएको छ। यसलाई कसरी हेर्नुभएको छ?
यो तपाईँको एकजना स्वतन्त्र व्यक्ति र एउटा राम्रो व्यक्तिलाई काम गर्न नदिनु, सतीले सरापेको देश भनिन्छ नि, ठ्याक्कै त्यही हो। राम्रो उच्च छवि भएका मानिसहरूलाई काम गर्न नदिनु र बालेनलाई एक्लो बनाउने प्रविधि हो, यो खेल हो। तर यो खेल धेरै दिन टिक्दैन। राजु केही महिनाको लागि निलम्बन भए, फुक्का हुन्छ, जाहिर खान्छ, बालेनलाई एक्लो बनाएर सधैँ यसरी टिक्दैनन्। अब जनता उठ्छ, अब जनता उठ्छ।
अब यहाँनिर भर्खर एउटा न्युज आएको छ, काठमाडौँका उपमेयर सुनिता डङ्गोल र प्रशासकीय अधिकृतलाई कालो मोसो दल्ने हल्ला चलिसकेपछि अहिले सुरक्षा एकदम कडाइ गरिएको छ अरे, भर्खरै न्युज।
दल छन्, दल छन्। नेपालीहरू चाहिँ एकदम सभ्य र सम्मानित रहेछ क्या। यही कुरा चाहिँ भारतमा भइदियो भए नि सुनिता डङ्गोलको नि घर जलिसक्थ्यो
किन त्यस्तो जनताले मानेको त्यस्तो शक्तिशाली युवा नेत्री उहाँलाई किन चलाउने घर?
के हो। कस्तो युवा नेत्री उहाँ, युवा नेत्री हो?
अनि के हो त? के हो त?
एउटा दलेको एउटा भ्रष्टाचारीको समर्थन गर्ने मान्छे युवा नेत्री हो?
पार्टी भए पनि उहाँ त राम्रो व्यक्ति भनेर चुनाव दिएको होइन, अत्याधिक बहुमत लिएर जितेको होइन उहाँले।
कसले भने? हिजोसम्म जनताले राम्रा व्यक्ति होलान् भनेर सोचेका थिए, तर उहाँले गरेका केही हरकतहरूले उहाँ पनि भ्रष्टाचारी रहेछन् भन्ने कुरा।
कसरी त्यति जे भन्दा पनि तपाईँ भ्रष्टाचार नै भन्नुपर्ने।
तपाईँले जसको कुरा गर्नुभयो नि, होइन प्रशासकीय अधिकृतलाई बालेनले मात्रै भ्रष्टाचारी भनेका होइनन्। सुन्नुहोस्, योभन्दा पहिला पनि मन्त्री परिषदले नै यो मान्छे दोषी हो भनेर अदालतमा मुद्दासम्म परिसकेका मान्छे हो। भएन भनेर काठमाडौँ महानगरपालिकामा आएर पनि त्यस्तै अपराध गरे, जसको प्रमाण भिडियो प्रमाण पनि आइसक्यो। एउटा वडाको वडा अध्यक्षले 5-5 करोड भनेपछि उनले कति खायो होलान्। त्यस्ता मान्छेलाई कारवाही गर्यो भनेर बालेनलाई एक्लो बनाउने मान्छे चाहिँ कस्ता छविको होला तपाईँ आफै जज गर्नुहोस् न, तपाईँ आफै जज गर्नुहोस् पत्रकार महाशय, मलाई होइन। तपाईँ आफ्नै मनमुटुबाट मलाई प्रश्न सोध्नुभन्दा अगाडि तपाईँ आफै भन्नुहोस् त। अनि एउटा कार्यकारी प्रमुखले दिएको आदेशलाई पालन गर्नु उसको कर्तव्य थियो नि त राजुको।
तर हेर्नुहोस् है, खास भन्ने हो भनेदेखि कार्यकारी प्रमुखलाई मेयरले चलाउँछ, तर त्यहाँ त मेयरको कुरा नसुनिकन नगर प्रहरीका प्रमुखलाई निलम्बन गरियो, अर्को नियुक्ति पनि गरिसकियो।
हो यसरी नै नियुक्ति पनि गरियो।
तर त्यहाँ त मेयरको भन्दाखेरि पनि पावर त प्रशासनिक अधिकृतको हुँदो रहेछ नि त।
त्यसैले त विभिन्नचोटि होइन
कानुनमा हेर्ने भने मेयर हो, तर हेर्नुहोस् त
दीपक मनाङ्गेले त्यतिकै भने हो त, त्यतिकै आफ्नो मन्त्री पोस्ट बेचे हो त दीपक मनाङ्गेले। यो मन्त्री भएर कामै नरहेछ, एउटा सानो पिउनले के अरे मन्त्रीलाई काम गर्न नदिँदो रहेछ।
कानुन उहाँले त भनिसक्नुभयो त, एउटा अधिकृत मन्त्रीभन्दा पनि ठुलो पावरमा हुन्छ क्या तपाईँको यो देशमा।
त्यही भएर पावर पद होइन, पावरमा
त्यसै हो, त्यसैले यो व्यवस्थालाई अब फिल्टर गर्नु पर्यो। यो व्यवस्था भएन भनेर जनता उफ्रेको कारण नै मेन तत्त्व नै हो क्या, मेन तत्त्व नै हो, मेन तत्त्व नै हो।
जनताहरू उफ्रिएको।
हो, अब अन्तिम हो, अन्तिम हो, अन्तिम हो।
कसको अन्तिम, के को अन्तिम?
अब यो व्यवस्थाको, यो अत्याचारीहरूको, यो भ्रष्टाचारीहरूको अन्तिम सास फेर्दैछ, अन्तिम सास फेर्दैछ, हेर्दै जानुहोस्।
अब कसले चलाउने त देश?
यो अब शास्त्रले जसलाई भन्छ त्यसले चलाउँछ देश, होइन? तर शास्त्रले यिनीहरूको अन्तिम हो भने
शास्त्रले चाहिँ के भनेको छ ल भनिदिनु। तपाईँ पनि माला जप्दै बसिराख्नु भएको छ।
हेर्नुहोस्, म यथार्थ सत्य भन्दैछु, होइन? मैले यो दिन भनेको होइन, सीतादालको 13 दिनको कार्य हुँदाखेरि भनेको थिएँ, पृथ्वी र सूर्यको रेज अनुसार 3 वर्ष लाग्छ, होइन? यो गणतन्त्रको आमा भनेर भन्थिन्, आमाको पतन जलाइयो, पतन भयो। अब 13 दिनदेखि 3 वर्षभित्रमा सीतादाल स्वर्ग या नर्कमा जान्छन्, त्यही दिन चाहिँ गणतन्त्र सिद्धिन्छ र 1 वर्षभित्रमा प्रचण्डको पितृदोष सरकार ढल्छ भनेर ठ्याक्कै 27 गते सीतादाल बितेको प्रचण्डले कुम्लो बोकेर प्रधानमन्त्रीको क्वार्टरबाट नि 27 गते नै एकै वर्षको दिनमा कुम्लो बोकेर प्रधानमन्त्री क्वार्टरबाट आफ्नो घरतिर लाग्यो, हेर्नुहोस्, होइन?
ए ए भनेपछि तपाईँको भनाइअनुसार अब गणतन्त्र लगभग सीतादाल मरेको 2 वर्ष हुन लागिसक्यो है, अब 1 वर्ष मात्रै बाँकी छ उसो भएदेखि।
अब केही 3 वर्षमै सिद्धिन्छ, साथ पनि रहँदैन, हेरिराख्नुहोस्। यथार्थ सत्य हो, यथार्थ सत्य हो। धेरै धर्मगुरुहरूले यो ऊ भन्यो होला नि, होइन? यो यथार्थ सत्य हो, लेखेर राख्नुहोस् र सम्पूर्ण यो मिडिया दर्शकहरू तपाईँहरूले पनि लेखेर राख्नुहोस् कि सेभ गरेर राख्नुहोस्, कमेन्ट गर्नुहोस्।
के को लेखेर यो भिडियो रहन्छ हामीसँग त, तपाईँले बोलेको त्यति बेलासम्म भिडियो हाम्रो रहन्छ।
हो, खै मलाई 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 रहन्छ जस्तो लाग्दैन, नेपाली जनता पागल रहेछन्, रहन्छ जस्तो लागेन, होइन?
किन
रहन्छ भने त प्रत्येक कुराहरू केलाउनु पर्ने थियो नि त, केलाएको छैन नि त, कहिले केलाउँछ?
यस्ता तपाईँहरू जस्तो बोल्ने धेरै आए धेरै गए, हावादारी बोल्छन्। जेठ
होइन।
राजा भित्रिन्छ 2081 सालभित्र राजा भित्रिन्छ, 2081 सालभित्र 80 सालभित्र राजा भित्रिन्छ, यो व्यवस्था परिवर्तन हुन्छ भन्ने कत्रा कत्रा धर्मगुरुहरू आए।
ओ ओ तर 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 जनताले
धर्मगुरु भन्दैमा जे पाए त्यो हावा कुराहरू बोलिदिने।
ओ होइन, किप अन टच राख्नु पर्यो र कसले के भन्यो त्यसलाई क्यालकुलेसन दिनु पर्यो र कसले भन्दै गएको छ पुरा भइराखेको छ, होइन, त्यसलाई एउटा मान्य र मूल्यता दिनु पर्यो। हेर्नुहोस्, तपाईँहरूकै मिडियाद्वारा मैले धेरै व्यक्तिको भविष्यवाणी गरेको थिएँ, रविदेखि लिएर दुर्गा प्रसाईदेखि लिएर, होइन? दुर्गा जीवित लास हुन्छ यो व्यक्तिहरू, होइन? दुईजना व्यक्तिको मृत्यु अवश्य छ, यिनीहरूलाई जीवित लास बनाउँछ भन्दा यही जनता होइन मलाई थुक्ने, यही जनता होइन। आज यथार्थ सत्य भयो कि भएन?
भनेपछि रवि र दुर्गा प्रसादलाई जीवित लास बनाएको हुन्।
बनाएको हो त,
बनेको कि बनाएको कि बनिएको?
बनाएको,
बनिएको होइन,
बन्नेको कसरी बन्नेको भने कहाँ गल्ती गरेको तपाईँ मान्छे न?
उहाँहरूले गल्ती गरेको होइन। उसो भए रवि लामिछानेले हेर्नुहोस् भनिएको छ, रवि लामिछानेले त्यत्रो अरबौँ जनताको पैसाहरू हिनामिना गरिएको भनेर आएको छ।
ए बाबा, ऊ कुनै ऊ
दुर्गा प्रसाईले हेर्नुहोस् उहाँको नेतृत्वमा जिउँदै आगो लाएर पत्रकारलाई जलाइएको छ।
ल ल ल न सुन्नुहोस्, हो, जिउँदै आगो कसले आगो लाउनेलाई जेल हाल्नु पर्यो नि। दुर्गा प्रसाईले न त आगो लायो न त मान्छे मार भन्यो, होइन?
त्यही भएर त 200 भन्दा लगभग 200को हाराहारीमा पक्राउ परिराखेका छन् त।
हो त नि, सत्य तथ्य छानबिन गरे खै त। त्यसैले बारम्बार हामीले के भन्छ, सत्य तथ्य छानबिन गर न, होइन? छानबिन, सत्य तथ्य छानबिन गर र प्रत्येक दोषीलाई कारबाही गर, निर्दोषलाई नथुन भन्यो भने त। अब यो देशमा को को
अनि निर्दोष त निक्लिनु भयो त, ऊ धवल शमशेर राणा निस्किनु भयो र रविन्द्र मिश्र निस्किसक्नु भयो त, उहाँहरू निर्दोष व्यक्तिहरू।
यो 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 अर्कै पोलिटिक्स अर्कै छ क्या। दाल
अनि दोषीहरू भित्रै हुनुहुन्छ।
में कुछ काला आयो भनेको न त धवल शमशेरले जे मारे आउनु, न रविले मारे आउनु, न दुर्गाले मारे आउनु के,
त्यही भयो। अनि रविन्द्र मिश्र अनि उहाँ निस्किनु भयो त। अनि अब दोषी अब दुर्गा प्रसाई पसिराख्नु भएको छ।
होइन? दुर्गासँग तब होइन, दुर्गा प्रसाईसँग होल टिम डढाएको हो क्या, होल टिम डढाएको हो क्या, होल टिम डढाएको। अझै पनि म भन्छु, दुर्गा प्रसाई यो के अरे जेलबाट निस्कोस्, दुर्गा प्रसाई जेलबाट निस्किएको एक वर्षभित्रमा यो गाँडेहरूको सबैजना खलास हो। त्यतिसम्म शक्तिशाली पावर भएको मान्छे दुर्गाको भक्त हो।
दुर्गा प्रसाई यति वर्षसम्म केही गर्न सक्नु भएन, अब निक्लेर केही गर्नुहुन्छ?
केही गर्न लागेको थियो त निर्दोष मान्छेलाई दुनियाँभरको तपाईँको गोली हानेर, अब तपाईँलाई केसम्म भन्नु क्या, एउटा हुन त मेरो
देख्नुभयो होला नि तपाईँले उहाँले गाडी कुदाएको मार्ने तरिका, त्यत्र पुलिसको अगाडि हेर्नुहोस् त, त्यो चाहिँ अपराध होइन?
होइन, गाडी यस्तो थियो तपाईँको, गाडी कुदाएको थियो।
आओ आओ भन्दै उस्तै हो भनेदेखि पुलिसमाथि गाडी कुदाउनेसम्म उहाँले स्वतन्त्रता रोज्नु भएको थियो।
ए त्यसो भए त पत्रकार महाशय, त्यो भिजुअल खिच्ने पत्रकारलाई पनि त्यही मुद्दामा हालेको थियो नि त। त्यो क्यामेरा खिच्ने मान्छे पनि दोषी भयो त। तपाईँलाई प्रश्न सोध्दैछु, क्यामेरा खिच्ने मान्छे पनि दोषी भयो त?
उहाँ त्यही गाडीभित्र हुनुहुन्थ्यो अरे।
गाडीभित्र थियो होला, गाडीभित्रै थियो त, उसले त के गरेको थियो त? उसले न गाडी चलाएको थियो न आओ भनेको थियो, उसले यथार्थ सत्य के हो, झन् राज्यलाई सहयोग पुर्याएको थियो नि त, होइन र? उसलाई किन हालियो? खै तपाईँहरूको पत्रकार महाशय, एउटा पत्रकार मरिराखेको हुन्छ, तपाईँहरू आफ्नो स्वार्थमा चुप लाएर हिँडिराखेको हुन्छ, एउटा पत्रकारलाई बिना कारण अभियोग लगाएर भएन भने त अब त प्रश्नै सोध्नु भएन। महाशयहरूलाई प्रश्न सोध्ने पत्रकारहरूलाई कुटिराखेको छ, तपाईँहरू मौन भएर हाँसिराख्नुपर्छ। बाबा अचम्म लाग्छ तपाईँहरू।
उठाइराखेको छ आवाज, आवाज त उठाइराखेको छ त।
खै कहाँ उठेछ, कहाँ उठेछ? कुटाइ खानी खाएकै छन्, हिरो बने बनेछन्। अझ के अरे प्रचण्डले त ठुलो ठुलो उसले मलाई नुवाकोटमा फल्नाले यो सोध्न लागेको थियो, जनताले अति गरे। त्यही भएर कुकुरको पुच्छर ढुङ्ग्रोमा राखेर सोधिँदैन भन्ने कुरा अब जनताले बुझे। यो काठमा रगतले ल्याएको व्यवस्थाले कहिले पनि देशको र जनताको अवस्था परिवर्तन हुँदैन भन्ने कुरा त्यो पनि बुझे। अब जनता चुप लाएर बस्ने छैनन्। पत्रकार महाशय, तपाईँको जन्म कुन मितिमा भयो मलाई थाहा छैन, तर म एउटा यस्तो नेपाली हुँ जुन नेपाली पासपोर्ट बोकेर यहाँबाट जर्मन, जापान विदाउट भिसा है, पासपोर्ट बोकेर बिहान काठमाडौँ भात खाएर बेलुका हङकङमा हात चुट्न जाने मान्छे मै हो। आज हङकङको भिसा रे के हो आमा, सिङ्गापुरको भिसा रे के हो? बाटो बाटोमा मान्छेहरू खोज्थे, साइला हङकङ जाने हो, घुमघाम गरेर आउने हो, अलिअलि पकेट खर्च आउँथ्यो भने त्यस्तो सजिलो थियो। अहिले नेपालीको स्वाभिमान, पासपोर्ट लिएर चाहिँ के अरे जर्मन गइन्थ्यो, जापान गइन्थ्यो, काठमाडौँबाट रोयल नेपाल एयरलाइन्सको फ्लाइट थियो, Kathmandu Frankfurt, Frankfurt to Osaka, हामी उडेका हौँ। तर अहिले के हो?
कहाँ गए ती
खै त स्वाभिमान, खै त स्वाभिमान नेपालीको, नेपालीको त्यो शान खै?
नेपाली भनेपछि विषय एम्बेसीले भिसै दिन गाह्रो मान्छ
हे राम, मलाई थाहा छ यस्ता तस्करीहरू थिए, नेपालीहरूले बोरा बोरा पासपोर्ट क्या परराष्ट्रको सेटिङमा बोकेर लगेर दिल्लीमा बेच्थे। इन्डियनहरूले नेपाली पासपोर्ट किन्थे क्या, त्यति भ्यालु थियो, त्यति भ्यालु थियो।
नेपालको।
अहिले नेपालीहरू इन्डियन पासपोर्ट पायो भने लाखौँ रुपियाँ खर्च गर्छु भन्नेहरू छ। हेर्नुहोस् त हामी कहाँबाट कहाँ पुग्यौँ।
अब रविलाई अरू पनि देखिदेखि अहिले यहाँनिर काठमाडौँ ल्याइएको छ दिल्ली बजार कारागारमा,
हो
उहाँलाई यसलाई कसरी हेर्नुभएको छ?
हो, दिल्ली बजार कारागार त्यहाँको हेरिकन अलिकति सुविधा सम्पन्न छ अरे भन्ने मैले सुनेको छु।
ए राम्रो छ, ए भनेपछि राम्रो छ होइन त? राम्रो।
अलिकति केही राम्रो होला, उहाँको परिवारलाई नि भेटघाट गर्नुलाई सहज होला होइन। त्यो अब उहाँको शारीरिक अवस्था पनि के कस्तो हो, फेरि अर्को मुद्दा पनि चलाइएको छ अरे भन्ने सुनेको छु। यथार्थ के हो, म चाहिँ अलिकति अब भक्तजनहरूको व्यस्तताले पनि त्यतापट्टि हेर्न सकिराखेको छुइनँ, यथार्थमा के हो। तर रविको अलिकति ग्रह दशा नै त्यस्तो छ, त्यो भएर केही समय लाग्छ उहाँको लागि।
रविको गर्दा छ त्यस्तो छ। उसो भएदेखि तपाईँले त राजाको रविको फोटोहरू पनि राख्नुभएको थियो नि त आफ्नै कुलपिठमा।
हजुर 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 हजुर। ओ ओ श्री पाँचको त फोटो राखिराखेको छु, उहाँहरूको शक्ति उजागरनको लागि मैले पूजाआजा पनि गरेको छु भने
अब उहाँको फोटो चाहिँ तपाईँले किन राख्नुभएको? दिपेन्द्रको राख्नुभएको छ, वीरेन्द्रको राख्नुभएको छ होइन?
होइन होइन होइन, शक्ति आर्जनको लागि, शक्ति आर्जनको लागि राखेको।
अब उहाँ त अब बितिसक्नु भएको छ, उहाँको त अब वंशै नाश भइसकेको छ, उसको चाहिँ राख्नुपर्ने, ज्ञानेन्द्रको चाहिँ माथि राख्नुपर्ने होइन?
को को होइन उहाँ
अब राजा आउँदाखेरि त ज्ञानेन्द्र पो आउने हो त।
हो होइन, उहाँ भनेको अभिभावकको उहाँको चिर शान्तिको कामनाको लागि उहाँले
अनि तपाईँ राजा आउनुपर्छ भन्ने, जुन राजा जीवित हुनुहुन्छ उसको फोटो चाहिँ तल राख्ने, जुन राजाको वंशनाशै भएको छ, जुन राजा चाहिँ बितिसक्नु भएको छ उहाँको माथि राख्ने।
शिर, उहाँ भनेको शिर हो नि त, उहाँ भनेको त शिर हो नि त, शिर भनेको शिरै हो नि, शिर त शिरै हो नि त, शिर त आउनु पर्यो नि।
अहिले उहाँ आउनुहुन्छ त्यसो भए वीरेन्द्र
होइन, हामीले के यो देशमा नेपाली भएर पृथ्वीनारायण शाहलाई नसम्झिने?
सम्झिने।
हो, त्यस्तै वीरेन्द्रलाई पनि सम्झेका
अब राजा अहिले अब राजावादीको आन्दोलन चर्किरहेको छ, उहाँहरूमै धेरै विवाद आइरहेको छ। हिजो मात्रै उहाँहरूको समीक्षाको बैठक भएको थियो, त्यो बैठकमै चल्न सकेन, उहाँहरूको बैठकै चल्न सकेन। यहाँनिर हामी
हो। यसैमा तपाईँलाई मैले भनिहालेँ नि,
त्यहाँनिर हेर्दाखेरि टाउके टाउकेको त्यहाँनिर भिडन्त भइराखेको छ। बा साँडेको जुधै बाछाको मिजाइ, देश विदेशबाट बिचरा जनताहरू आउनुभएको छ राजा फर्काउने भनेर, घरका भका जेठो जाम्लो बेचबिखन गरेर आउनुभएको छ। तर यहाँनिर टाउकेहरूको जुदाजुद छ।
हो, सही नेतृत्व गर्ने व्यक्ति जनताले नपाएर आज यो लुटेरा चोर भ्रष्टाचारीहरूले शासन गर्न पाइराखेको हुन् क्या। सही नेतृत्वको होइन, सही नेतृत्वको खोजी, सही नेतृत्व भए पो राजा आउँछ त।
उसो भए राजा आयो भने सही नेतृत्व पाउँछ।
सही नेतृत्व गर्ने मान्छे नै नभएपछि राजा कहाँबाट आउँछ?
भनेपछि अहिले यी राजा ल्याउँछु भन्दै उफ्रिनेहरू यिनीहरूको त्यत्तिकै बकबक्स मात्रै हो।
यिनीहरूमा पनि एउटा सही नेतृत्व गर्ने मान्छे खोज्नु कमी छ। त्यो सही नेतृत्व गर्ने मान्छे खोज्नुपर्छ।
अब हेर्नुहोस् त, बिहानदेखिको बेलुकासम्म बिचरा जनताहरू चाहिँ पुरै घाम पानी नभनिकन आएका छन्। अनि ठुला नेतृत्वकर्ताहरू चाहिँ भन्छन्, आउँछन्, जस्तै सरकारी कार्यालयमा भन्दाखेरि अनर्थ नलागोस्, धेरैवटा थोरै धेरै सबै नभए नि केही सरकारी कार्यालयमा केही व्यक्तिहरू हाजिर चढाउन गए जस्तो गरेर ढ्याक्कै जाने, हाजिर चढाउने, आफ्नो काम व्यवसाय आफ्नो कार्यतिर फर्किने। यसले मार्कामा को परेका छन् ल भनिदिनु।
जनता मर्कामा जनता परेको छ,
अहिलेका नेताहरू हामी मार्कामा पऱ्यौँ, देश मार्कामा पऱ्यो। अहिलेका यी गणतन्त्रवादीहरूले देश राम्रोसँगले चलाएनन्, यी नेतृत्वहरू सही भएन भनेर उहाँहरू आउनुभएको छ नेतृत्व गर्नलाई।
तर उहाँहरूकै नेतृत्वमा पनि कमजोरी छ, उहाँहरूको पनि सही नेतृत्व देखेको छुइनँ।
यही आन्दोलनले देखाइसक्यो हो।
हो हो,
यस्तो पाराले आउँछ त राजा, ल्याउला नि त यिनीहरूले,
होइन, राजा आउँछ, जसरी पनि आउँछ, एउटा न एउटा सही मान्छे र नेतृत्व आउँछ।
कसले ल्याउने? सही मान्छे चाहिँ को हो त?
अब को यो देशले खोज्दैछ क्या?
राजाले यो संयुक्त आन्दोलनको नेतृत्व गर्नु भनेर संयोजक बनाएर पठाएको नवराज सुवेदी, हेर्नुहोस्, कमल थापा, राजेन्द्र लिङ्गदेन, यी व्यक्तिहरूलाई सोल्टी होटलमा लगेर भात खुवाउनु भयो, उहाँहरूलाई हरेक कुरा बताउनु भयो होला, सिकाउनु भयो होला, आफ्नै घरमा लगेर पनि भोजन गराउनु भयो। तर अहिले हेर्नुहोस् त जुदाजुद।
होइन, उहाँले सही होइन, उहाँले चाहिँ उनीहरूलाई बोलाएका कारण चाहिँ एउटै थियो, किनभने त्यसका सम्पूर्ण जानकारी मलाई छ। देश कसरी चलिराखेको, देश कसरी चलिराखेको छ, जनताको वास्तविक चाहना के हो त, साँच्ची नै जनताले मलाई खोजेका हुन् त भनेर राजाले सोद्धाखेरि उहाँहरूले होइन जनताले खोजेको छ सरकार, अब तपाईँले यो देशको चाहिँ चाबी चाहिँ तपाईँले सुम्पिदिनु पऱ्यो भने ल तपाईँहरूले गर्नुहोस् होइन, र तपाईँहरूले जनताले, आम जनताले चाबी मेरो हातमा दिन्छ भने म देश चलाइदिन्छु भनेर साधारण छलफलको लागि मात्रै हो।
ल भनिदिनुहोस् त आज।
राजाले भात खुवाएर पैसा दिएर चाहिँ केही गराएको होइन,
ए भनेपछि राजाले खर्च गरेको होइन, यतिको आन्दोलनमा भनाइ छ, राजाले करोडौँ करोडौँ खर्च गरिराख्नु भएको छ।
होइन।
यी सब यिनीहरू टाउकेहरू नेतृत्वकर्ता भन्नेहरू राजाको पैसा लुट्न मात्रै आएको भन्ने छ।
तपाईँलाई म भन्छु, साँच्ची नै यो देशमा सही नेतृत्व गर्ने र सही नेतृत्वकारी भेटेर राजै ल्याउँछु भन्यो भने नि अरबौँ रुपियाँ डोनेट गर्ने मानिसहरू छन्। हामीसँगै फोनमा कति विदेशमा बस्ने मेरा प्रिय दाजुभाइ, मेरा भक्तजनहरूले भन्छन्, गुरु सही नेतृत्व भेटेनौँ, कति लाख चाहिन्छ के, हामी उठाएर पठाउँछौँ, सही नेतृत्व गरेर यो नेपालमा व्यवस्था बचाइदिनुहोस् र हामी पनि नेपालमा फर्किने वातावरण बनाइदिनुहोस्, हाम्रा छोरा नाति फेरि विदेशमा आउने वातावरण नबनाइदिनुहोस्। सही नेतृत्व, अब नेतृत्व पाएको छैन क्या, सायद त्यसैले पनि बालेनलाई एक्लो बनाएको हुन् कि, बालेनको नेतृत्व खोजिराखेको कि, यो पनि हुनसक्छ है, यो पनि हुनसक्छ।
कार्यकारी प्रधानमन्त्रीको व्यवस्था आयो भनेदेखि त उहाँ पनि बन्न सक्नु।
यो 100% कार्यकारी प्रधानमन्त्रीको व्यवस्था आयो भने त अहिलेको लागि नेपाली जनताको आँखामा 100% बालेन हो।
बालेन शाह
कोही पनि बालेनको अगाडि सक्दैन, न त रवि न त को। 100% 100% 100% यङ, ट्यालेन्टेड, कम बोल्ने, धेरै काम गर्ने मान्छे, जनताले खोजेको नि यही हो।
सिधै बालेन बालेन। ल उसो भए तपाईँ भन्नुहोस्, तपाईँ अहिले कुलपिँडै बसिराख्नु भएको छ, ल भनिदिनुहोस् न त, अब बालेनको चाहिँ उहाँको दशा गरा कस्तो छ? उहाँको दशा गरै बिग्रिएको हो त?
होइन, उहाँको दशाग्रह बिग्रेको होइन, अलिकति अहिले उहाँलाई राहुले
खटपट्टि भइराखेको छ।
राहुले अलिकति खटपट गरिराखेका छन्। बालनजीलाई पूजाआजाको लागि सिकाउनु पर्दैन, उहाँ आफै धर्मयोग्य मानिस हुन् होइन। अलिकति राहुको कारणले गर्दा 1-2 महिना अलिकति उहाँलाई गडबड छ, फेरि राम्रो भइहाल्छ, किनभने चन्द्र उहाँको दाहिने हातमा छ। त्यसैले कार्यकारी व्यवस्था राजयोग भएका मानिस हुन् होइन। उहाँ चाहिँ यो देशको एक दिन न एक दिन यो देशको कार्यकारी प्रमुख अवश्य बन्छन्।
अबको 84मा उहाँ पत्ता साफ हुनुहुन्छ, कसैले भोट दिँदैन भनिरहेका छन् बालेनलाई।
को पत्रकार महाशय, तपाईँलाई मैले यो च्यालेन्ज गरेर भने कि 84 84 84 किन भन्छन् क्या मान्छेले? 84मा चुनावै हुँदैन क्या,
कसरी हुँदैन चुनाव?
1 2 3 चुनाव हुँदैन। पत्रकार महाशय, तपाईँले मलाई यही मन्दिरमा आएर मेरो मुखमा थुकिदिनुहोस्, लात्तै लातले हानिदिनुहोस् क्या, 84मा चुनावै हुँदैन।
भयो भने
चुनावै भयो भने कि 83मा होला कि 85मा होला, 84मा चुनावै हुँदैन। यो गुरुले बोलेको हुँदैन, चुनावै हुँदैन।
84मा हुँदैन,
अनि किन 84 84 भने हो?
त्यस्तो छ।
योग हुनुपर्छ क्या चुनाव हुनुलाई पनि, योग छैन।
यस्ता भन्ने ज्योतिषीहरू धेरै आए के।
होइन, आए नआए त तपाईँहरूले हिजो अस्ति पनि त्यो भन्नुभएको थियो, रवि र दुर्गाको बारेमा भन्दा पनि तपाईँहरूले त्यही भन्नुभएको थियो। रवि 4 महिनाभन्दा टिक्दैन होइन भन्दा पनि तपाईँहरूले त्यही भन्नुभएको थियो। दुर्गा जेल जाँदाखेरि मैले रवि तिमी हाँसेर नबस, तिम्रो पनि पालो आयो भन्दा तपाईँहरूले हाँसेर भन्नुभएको थियो होइन। हाम्रो प्रकाश भुजेल झाँक्रीलाई पनि तपाईँ जेल जाँदै हुनुहुन्छ भने उहाँ पनि हाँस्नुभएको थियो। सबैलाई भइराखेको छ, अब पनि हाँस्दै जानुहोस् होइन, भइ पनि राख्छ। जनताले सुनेर मनन गरेर चाहिँ राख्नुहोस्, त्यति मात्रै भन्न चाहन्छु। म यो जस्तो होइन कि मेरो नम्बर यति हो, मेरोमा आऊ तिम्रो जे पनि ठिक हुन्छ, मेरोमा नआऊ अन्त जाऊ, काहीँ सकेन भने मात्रै आऊ भन्ने मान्छे हो म।
हुन्छ दाइ, यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद।
हस् त, तपाईँलाई पनि धन्यवाद, तपाईँलाई पनि धन्यवाद।